हुन्छ नि त, बच्चा त कम्ता तनाव हुन्छ। म तनाव त म मर्छु दिदी बिचराहरू है, कस्तो गाह्रो हुन्छ हुँदो रहेछ। एउटा बहिनीले म नौ तलादेखि फालान्छु, रातभरि रुगेर बसेको भनिनँ मैले, त्यस्तो गाह्रो हुँदो रहेछ गाइज। त्यो भएर तपाईँहरू लुकी लुकी दाजुभाइहरूले पनि छोरी मान्छेलाई दुःख दिने काम चाहिँ नगरिदिनु होला। उसलाई तपाईँलाई पनि हुन त प्रब्लम, तपाईँलाई पनि टेन्सन त हुन्छ, तर बिचरालाई तपाईँहरूको डबल टेन्सन हुन्छ, किनकि उसको पेटमा त नासो हुन्छ नि त। यो ठाउँमा त त्यस्तो कुराहरू त इलिगल हुन्छ नि, कस्तो गाह्रो हुन्छ उनीहरूलाई। मैले त्यो बहिनी देखेको छु नि।
म्युट अन गर। यहाँ सुन, यहाँ सुन, सुनिछस् तैँले?
अँ भन्न नकराए खालि कराउँछ यसले त।
मलाई यहाँ सुन न, यहाँ सुन। मलाई एउटा दिदीले बिचरा भाइ खाना खान आइज भनेर भन्थ्यो क्या।
अँ
अनि म खाँदिनँ दिदी भनेको, म त तिम्रो ठुलो फ्यान हो नि भाइ, खाना खान आऊ भनेर भन्यो। अनि म खाँदिनँ भनेर एउटा दिदीले क्या। अनि म दिदी प्लिज खाँदिनँ कर नगर भने, प्लिज यार तपाईँको म बिग फ्यान, आउनु न भाइ यार, तपाईँलाई के हुन्छ र दिदीको हात पनि खाना खानु आउने भनेर भन्यो। मलाई लिएर गयो। अनि मलाई लिएर गएर के भने खानासाना दियो, नदिएको होइन, खानासाना दियो दियो होइन, सबै खानेकुरा सबै दियो। अनि म जाने बेलामा त चुकु लगाएर मलाई पक्रिन्छ
साँच्चीकै?
साँच्चीको एउटा दिदीले। अब त्यो मेरो गल्ती थियो त, त्यो केटी नै त्यस्तो छ त नि। ए म पनि के काम भनेर अनि पाखुरा सरेर सर्केर अनि ढोकाको चुल खोलेर हिँड्दिएको बाहिर,
ए म त के गरेछ म भनेर पाखुरा सुर्के भनेर म त गरिदिएँ भन्छ होला भनेको त सले ढोका खोलेर पो बाहिर निस्क्यो भन्छ।
ढोका खोलेर बाहिर निस्केर हिँड्दिएको। त्यस्तो पापिनीहरूसँग कोही बस्छ त? बट भोसडीका।
ए भाइ भनेर आइज खाना खानु, म बिग फ्यान भनेर लगेर गऱ्यो है त्यतिसम्म।
त्यतिसम्म गरेको। अनि म पनि के काम, मलाई मर्दाको छोरा हो भनेर पाखुरा सर्केर चुकुल खोलेर हिँड्दिएको। अनि
तैँले गर्थ्यो, तैँले भएन मिलेन, तैँले
के साँच्चीकै कुरा हो त्यो। अनि तैँले केटालाई दोष दिए होइन, अघि भर्खर केटी पनि त्यस्तो छ भनेर भनेको।
होइन। मैले केटी पनि त्यस्तो छ भने कि, तर पनि तपाईँहरूले पनि सोचिदिनु, त्यो जोसको बेलामा त्यस्तो गर्छ कि अनि पछि कस्तो दुःख हुन्छ हेर्न, उसको त पेटमा त नासो कस्तो त्यो केटीको त्यो गफ दियो अरे, तैँले गफ दिएको अरे सबले भन्दैछ।
के के गफ दिदी, यो भागेको कुरा हो है। खुद भाग कुनै पनि केटा, सबै केटा मान्छेहरू पनि केटी केटी सेटी भनेर मर्दैन नि, कति लोली केटा मान्छेहरू पनि छ नि।
हो त्यो त हो, त्यो त हो।
अब त पनि एउटा फ्यामिली भएको मान्छे छ।
मैले त्यो भन्नु खोजेको, केटा मान्छे मात्रै गलत भन्नु खोजेको होइन, तर उसलाई पनि सम्झाइदिनु, कतिको दिमागले भ्याउँदैन, कति केटीहरू बिचरा उनीहरूलाई दुःख परेको हुन्छ, कतिलाई समस्या हुन्छ। केटी मान्छे त्यत्तिकै कमजोर हुन्छ नि त, छोरी मान्छे त कमजोर कमजोर मनको हुँदो रहेछ के, छोरी मान्छेहरू म केही गर्न नसक्ने।
आमामामामा, साह्रै छोरी मान्छे साह्रै कमजोर। यहाँ बोयफ्रेन्ड हुँदा हुँदा चारवटा लाइन राखेको, लास्टै कमजोर छोरी मान्छे त। लास्टै कमजोर।
होइन यस्तो त छोरी मान्छे भनेको चाहिँ नि सुन्न है, ए सुरेश सुन्न, यस्तो रे कि छोरी मान्छे भनेको चाहिँ गलत ठाउँमा, छोरी मान्छेलाई यदि तैँले हतियार दिस् भने गलत ठाउँमा प्रयोग गर्छ भन्छ। हो गलत ठाउँमा प्रयोग गर्छ।
किन गर्दैन बुढा छोरी मान्छे पनि?
अनि सुन्न, हतारमा कुनै के गर्ने अनि फुर्सदमा पछुताउने भनेको छोरी मान्छे हो, पछि बुद्धि आउँछ कि सुतिसक्छ बच्चा जन्म ऊ बसिसक्छ पेटमा अनि रुन्छ भनेको सरेन्डर गर्छ भन्नु खोजेको कि कमजोर आफूले आफूलाई। अनि त्यति बेला चाहिँ यो ठान्छ कि I can't do anything भनेर, अनि उसले चाहिँ सरेन्डर गर्छ। अनि त्यति बेला चाहिँ हामी जस्तोले हेर्न पर्ने अरे कि उनीहरूलाई। ल you have to be strong.
अनि त्यही उखान त अनि बुढापाकाले निकाल्यो भने छोरी मान्छेको लागि के गर्छ मङ्गले आफ्नै ढङ्गले भन्ने थाहा छैन।
त हो।
त्यो छोरी मान्छेको लागि उखान निकाल्यो हो क्या, के गर्छ मङ्गले।
बारनमा पनि तिनवटा केटा हुन्छ हौ अरे, साह्रै कमजोर हुन्छ अरे, तर तिनवटा केटा हुन्छ अरे साथमा चाहिँ।
अनि साह्रै कमजोर नि, चार पाँचवटा बोयफ्रेन्ड राखेर साह्रै कमजोर हुन्छ, रुको अस्ति गर्छ यता, अनि यो छोड्यो नि भोलिपल्टि अर्कैसँग टाँसिन्छ, मलाई त्यसले छोड्यो नि बेबी।
म चाहिँ यो बारेमा बोलिनँ, अब छोरी मान्छे भएर जे होस् अलिकति छोरी मान्छेहरू कमजोर हुन्छ भन्नु खोजेको होइन।
साह्रै कमजोर हुन्छ नि आमा छोरी मान्छे त। छोरा मान्छे 5 मिनट दौडिन्छ भने छोरी मान्छे 1 घन्टा दौडिन्छ, साह्रै कमजोरी हो नि त।
यसले त्यसै भनेको गाइज होइन, कमजोर हुन्छ।
ओ लास्टै कमजोरी, हामी 10 मिनट दौडिन सक्दैन, छोरी मान्छे 1 घन्टा दौडिदिन्छ, कस्तो कमजोरी हुन्छ तिनीहरू फेरि।
केटी जतिसुकै नै मै हुँ भन्ने केटीलाई नि लिपिक्कै टसाउन सक्छ अरे।